नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र साताभरि भइगरेका विभिन्न गतिविधि, विकास निर्माणका कार्य, जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आएका छौँ। आजको कार्यक्रममा भने हामी गर्मी बढ्दै गएको छ, हामीले हाम्रो छालालाई जोगाउनको लागि के गर्नु पर्ला, हामीले प्रयोग गर्ने सौन्दर्यका सामग्री कस्तो प्रयोग गरेका छौँ जसले हामीलाई रोग निम्ताइरहेको छ। आज हामी विशेष गरी छालाजन्य रोग, त्यसबाट हुन सक्ने सङ्क्रमण र उपचारका लागि गर्नुपर्ने अथवा तपाईँ हामी आफैले अपनाउनु पर्ने सावधानीका विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ प्राध्यापक तथा चिकित्सक अनुपमा कार्की हुनुहुन्छ। उहाँसँग यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्ते।
अहिले गर्मी पनि बढ्दै गइरहेको छ अनि यो गर्मीको मौसममा छालाजन्य सङ्क्रमणहरू चाहिँ धेरै बढ्यो भन्ने धेरै दर्शकहरूलाई चिन्ता पनि छ। मेरो छालामा समस्या पर्यो, डढ्यो अथवा विभिन्न सङ्क्रमण भयो भन्ने खालका कुराहरू आइरहेका छन्। यो गर्मीको मौसममा छालाजन्य रोगको सङ्क्रमण कस्तो खालको हुने हो खास?
अब अहिलेको समयमा यो चाहिँ एकदम मिल्दो मिल्दो खालको चाहिँ प्रश्न भयो, किनभने अहिले एकदमै गर्मी चाहिँ बढिरहेछ, प्रचुर मात्रामा पहिलाको भन्दा बढेको छ। सो यो समयमा विभिन्न थरीका छालाका रोगहरू अलिकता बढी देखिने पनि हुन्छ। जस्तै अब खास गरेर घाम, कडा घाम अनि त्यसपछि यसको बढी यो तापक्रम र साथै साथै यसमा हुने एउटा आर्द्रता, यी कजहरूले गर्दाखेरि छालामा केही रोगहरू बढी मात्रामा देखा पर्ने गर्दछ। जस्तै कमनली हामीले भन्नुपर्दाखेरि ढुसी जुन फङ्गसले गरेर सङ्क्रमण हुने रोगहरू अब साधारणतया अरूले बुझ्दाखेरि रिङ वर्म भनेर चाहिँ नि बुझिन्छ, अथवा यस्तो कापहरू फोल्डहरूमा ज्यादा चाहिँ देखिने, जहाँ पसिनाले गरेर अथवा पानीले चाहिँ गरेर त्यहाँ भएको फङ्गसहरूलाई, ब्याक्टेरियाहरूलाई बढ्ने अथवा ग्रो गर्ने मिल्ने खालको एउटा चाहिँ इन्भाइरोमेन्ट बनेपछि यस्ता खालका फङ्गस ढुसीबाट सङ्क्रमण हुने रोगहरू ज्यादातया देखिन्छ। अब जसलाई हामीले रिङ वर्म भनेर चाहिँ बुझिन्छौँ, जुन हाम्रो कास लाग्ने भनेर पनि चाहिँ बुझिन्छ, औँलाको कापहरूमा आउँछ र हाम्रो शरीरको फोल्डहरूमा पनि आउँछ। यस्तै गरेर ब्याक्टेरियालाई पनि यसले यसरी नै ग्रो गर्न मद्दत गर्ने हुँदाखेरि अब फोलिकुलाइटिसहरू भनेको हाम्रो हेयरको, हाम्रो कपालको रुटको, सानसानो कपालको रुटमा हुने चाहिँ नि एउटा इन्फ्लामेसन, यिनीहरू पनि ज्यादा बढेको पाइन्छ भने बच्चाहरूमा यस्तै गरेर इम्पेटाइगो भन्ने एउटा टर्म हुन्छ, जहाँ ब्याक्टेरियाले गरेर पहेँलो पहेँलो खालको पाप्रा पाप्रा बस्ने खालको चाहिँ नि देखिन्छ, कन्डिसन देखिन्छ। अनि यस्तै गरेर गरममा अब हिट ऱ्यास, अब एलर्जी, हिटले गरेर हुने सनबर्न, ट्यानिङ जुन अब घामले गरेर कालो कालोपना हुने, यिनीहरू त बढी बढी मात्रामा बढ्ने नै भयो भने बच्चाहरूमा अझ बढी गरेर घमौराको ज्यादा जुन हामीले मिलिएरिया भन्छौँ त्यो चाहिँ नि बच्चाहरूमा भएको त्यो स्वेट डक्ट्स, त्यो यो स्वेट आउने ग्रन्थि के ग्ल्यान्डको यो चाहिँ ती ट्र्याप भएर पसिना त्यहाँनिर चाहिँ ब्लकेट भएर त्यसले गरेर ऱ्यासेसहरू आउँछ, जुन सानो सानो रातो रातो खालको चाहिँ पिट्काहरू खास गरेर फोल्डहरूमा अथवा बच्चालाई धेरै बेरसम्म सुताइरहेछ भने त्यो भागमा त्यो चाहिँ गर्मी हप्प गम्म भएर यस्तो खालको ऱ्यासहरू कमनै चाहिँ नि देखिन्छ। भने यस्तै गरेर घामको कडा घाममा हिँड्नाले र घामबाट आउने युभी रेजले गर्दाखेरि हुने जस्तै छालामा आउने कुनै पनि पिगमेन्टेसनको कुराहरू भयो, जस्तै चाया पोतो होइन, त्यस्तै गरेर कुनै पनि ब्ल्याक धब्बाहरू, त्यसपछि दागहरू, त्यस्तै गरेर अर्ली एजिङ होइन, घाम नै एउटा ठुलो कारण हो जसले हाम्रो छालालाई अलि रफ एन्ड ड्राई देखाउँछ र चाँडै बुढोपना लिएर आउँछ, रिङ्कल्सहरू चाँडै चाहिँ नि देखिन्छ र यो चाहिँ एउटा मेन कज हो। र चाया पोतो बढ्नु र अरू यस्ता दाग धब्बा बढ्नु पनि एउटा यसलाई मेन कारण मानिन्छ।
अब यहाँले सुरुवातमै भन्नुभयो, विशेष गरी हाम्रो शरीरको कासहरू अथवा जोइनहरूमा चाहिँ बढी यो चिलाउने रोग भनौँ न यसलाई होइन, यो हुनुको कारण चाहिँ के हो? मानिसहरू चाहिँ अब विभिन्न खालको सोच चलिरहेको हुन्छ होइन, हातका औँलामा भयो अथवा खुट्टाका औँलामा भयो होइन, यो काखमा यो के बर्खायाम सुरु भयो त्यसकारण यो भएको हो कि पानीको समस्या हो कि भन्ने खालको त्यो हिजोको परम्परागत रूपले सोच्ने आम नागरिकको धारणा छ। खास त्यो हुने कारण के हो? जस्तै हातको कासमा आउन सक्छ अथवा चाहिँ हाम्रो जहाँ जहाँ जोर्नी छ त्यस्तोमा त्यो खालको चाहिँ हुने कारण के हो?
अब हाम्रो यस्तो सबै फोल्डहरू जस्तै औँलाको फोल्ड भयो अथवा कासमै भयो, तल खुट्टाहरूको फोल्डहरू भयो, यिनीहरू भनेको जहिले पनि हामीले।
कम ध्यान दिने हाइजिनको रूपमा कि, जस्तै हामीले नुहाएपछि यो कापकापहरू सुक्खासँग ड्राई रूपमा हामीले पुस्दैनौँ होइन। अनि अब यो अलिकति हप्प गम्म हुने एरियाहरू पर्यो जहाँ हाम्रो स्वेटहरू चाहिँ कलेक्ट हुन्छ। अब हामी बाहिरबाट हिँडेर आउँछौँ, घरमा आएर नुहाउने पनि सबैजनाको ह्याबिट हुँदैन, अथवा त्यसलाई हामीले ड्राई राख्नुपर्छ, पुस्नुपर्छ। यस्तो छ, गरम छ, पसिनाको जिउ हुन्छ होइन, नपुसिकन हामी अर्को लुगा चाहिँ लाउँछौँ, त्यतिकै चाहिँ राख्छौँ। भनेपछि यो चाहिँ कुराले त्यहाँ भएको फङ्गसलाई ग्रो गर्नलाई एउटा मिल्ने खालको एउटा चाहिँ नि वातावरण सृजना गरिदिन्छ हजुरको। अनि त्यो भएपछि त्यहाँ भएको फङ्गसहरू त्यहाँ थ्राइभ हुनलाई थाल्छन् कि, अनि त्यहाँबाट यो कापकापहरूबाट यसरी बिस्तारै चिलाउने समस्या देखा पर्दै आउँछ।
जस्तै अब यहाँका उपचार गर्न त धेरै बिरामीहरू आउनुहुन्छ होइन, उपचार गर्नको लागि। अहिले यो गर्मी मौसममा आउने बिरामीहरू चाहिँ कस्ता रोगहरू लिएर आउनुहुन्छ?
गर्मीमा ज्यादातया देखिने नै यही फङ्गसको सङ्क्रमण हो, जुन अघि नै मैले भने हामीले यो चाहिँ ढुसीको सङ्क्रमणका बिरामीहरू 20 देखि 25 मात्रामा बढेर आउँछन्, जसको कास लाग्ने समस्या अथवा कुनै पनि फोल्डहरूमा चिलाउने पसिनाले गर्दाखेरि आउने समस्याहरू हुन्छ भने यो सँगसँगै अर्को चाहिँ एउटा दुबीको पनि समस्या हुन्छ, त्यो पनि तर यही फङ्गसबाट नै सङ्क्रमण हुन्छ, जसलाई हामीले चाहिँ यो पिटाइरियासिस भर्सिकलर भन्छौँ। त्यो चाहिँ
दुबी पनि गर्मी मौसममा बढ्ने हो?
हजुर, त्यो जिउमा आउने कालो कालो दुबी हुन्छ, त्यो सेतोवाला दुबी होइन जुन हामीले चाहिँ भिटिलिगो भन्छौँ त्यो होइन कि यो हामीले यो फङ्गसले गर्ने दुबी जुन यहाँ हातमा, छातीमा, घाँटीहरूमा आउँछ, कालो कालो धब्बा धब्बा हुन्छ, त्यो बढ्ने चाहिँ नि गर्दछ। भने अघि नै मैले भनिहालेँ घामबाट इन्ड्युस हुने सबै कुराहरू जस्तै चायापोतो बढ्ने, ड्राइनेस हुने, एक्जिमा आउने, चिलाउने, डर्माटाइटिसहरू यस्तो हुने त्यो पनि कमन छ। भने अर्को चाहिँ डन्डीफोरको पनि बढी समस्यामा गर्मी महिनामा केस बढ्छ, किनभने ब्रेकआउट्सहरू बढी चाहिँ हुन्छ, किनभने तेल लगायत पसिना पनि बढी चाहिँ हाम्रो छालामा बन्छ जाडो महिनाको चाहिँ तुलनामा। त्यही भएर यस्तोले गर्दाखेरि चाहिँ डन्डीफोरहरू ज्यादा ज्यादा मात्रामा देखिने, कम्पेरिटिभली धेरै चाहिँ समस्या हुन्छ हामीले यदि विन्टरको तुलना गऱ्यौँ भने। त्योभन्दा लगायत अघि मैले भने चाहिँ ब्याक्टेरियाले गर्ने चाहिँ इन्फ्लामेसनहरू, इन्फेक्सनहरू पनि बढी हुन्छ।
अब यो छाला रोगको कुराकानी गरिरहँदाखेरि घामबाट बच्नको लागि अथवा आफूलाई सुन्दर देखाउनको लागि विभिन्न खालका क्रिमहरू पनि प्रयोग गर्छन् होइन? र अहिले बजारमा पाउने कतिपय चाहिँ हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ भने अप्राकृतिक किसिमका उपचारका लागि चाहिँ मानिसहरूले प्रचार प्रसार गरेको देखिन्छ। सरकारले त्यसलाई बन्देज गर्न भनी पनि सकेको छ। यद्यपि ती मलमहरू अथवा चाहिँ औषधिहरूले कतिको असर पार्छ?
त्यस्ता खालका मलमहरू, त्यस्ता खालका औषधिहरू जुन कुनै पनि डाक्टरद्वारा लेखिएको हुँदैन र चाहिँ बजारमा सहजै पाइन्छ, यिनीहरूको अहिले निकै नै बिगबिगी चलेको छ, खास गरेर यो अहिले सोसियल मिडियाहरूको माध्यमले गर्दाखेरि पनि। अनि त्यसपछि हाम्रा साथीभाइहरू, दिदी बहिनीहरू पनि कोहीसँग सल्लाह नगरिकन त्यस्ता खालका क्रिमहरू जस्तै फेयरनेस क्रिमहरू भयो, जस्तै अब एन्टी एजिङ क्रिमहरू भयो, अब अहिले चाहिँ बजारमा आएका विभिन्न थरीका सेरमहरू भयो होइन, यो सबैको प्रयोग गर्नुहुन्छ र त्यसले गर्दाखेरि उहाँहरूको छाला निकै बिग्रेको पाइएको छ। र यसमा पनि एउटा तत्त्व जुन हुन्छ, एउटा त्यो स्टेरोइड होइन, त्यो इन्ड्युस, त्यसले गरेर चाहिँ छाला पातलो हुने, छाला रातो हुने, छालामा रेसा रेसा देखिने, रौँहरू आउने र यसले गरेर नै चायापोतो जस्तो दाग धब्बाहरू पनि निकै बढी रूपमा आउँछ। यसले चाहिँ नि त्यसलाई बढाउने, यदि छ भने पनि बढाउने काम चाहिँ गर्छ भने कतिवटा केसेसहरूमा त यसैले नै त्यसलाई ल्याउँछ है। अब यो चाहिँ खास हामीले यसको चाहिँ बन्देज गर्नु जरुरी छ र त्योभन्दा पनि हामीले एउटा चाहिँ नि सबैजनालाई चेतनामूलक केही सन्देश पनि दिनलाई एकदमै जरुरी ठान्छु म। स्वास्थ्य सम्बन्धी, छाला सम्बन्धी शिक्षा, छाला सम्बन्धी सबै कुराहरू कसरी चाहिँ नि आफ्नो छालालाई सेवा राम्रो चाहिँ बनाउने, कसरी यसको चाहिँ हेरचाह गर्ने र सबभन्दा कुरा भनेको चाहिँ कुनै पनि आफ्नो फेसमा अरू दिएको भरमा अथवा बजारमा निक्लिएको फेयरनेस क्रिमहरू यतिकै नलगाइकन बरु चर्म तथा यौन रोग विशेषज्ञसँग सल्लाह लिएर आफ्नो छाला देखाएर दैनिक रूपमा युज गर्नुपर्ने धेरै कुरा पनि छैन। एउटा राम्रो सनब्लक क्रिम, एउटा राम्रो मोइस्चराइजर चिल्लो हुने क्रिम यति राम्रोसँग प्रयोग गर्नुभयो भने छाला निकै हदसम्म राम्रो हुन्छ। त्यो बाहेक अब अरू आफ्नो चाहिँ नि व्यवहारिक कुराहरू जस्तै पानी धेरै खाने, फलफुल धेरै खाने, निन्द्राको ख्याल गर्ने, केही हल्का व्यायाम गर्ने होइन, एक्सर्साइजहरू गर्ने, यति मात्र कुरा पनि गर्नाले छाला धेरै राम्रो चाहिँ हुन्छ। र यस्ता क्रिमहरूले चाहिँ वास्तवमा एउटा कोलाहल लाग्दो नै यो वातावरण हजुर बनाइरहेछ।
अब हामी अहिले बजारमा हेर्ने हो भने कतिपय मेकअपका सामग्रीहरू होइन, हामी बिहान उठ्छौँ, विभिन्न खालका विशेष गरी महिलाहरूले चाहिँ मेकअपका सामान पनि प्रयोग गर्ने गर्दछन्, जसले गर्दा छालाको अलिकति कडा रोग पनि सुरुवात भयो भन्ने सुनिन्छ होइन?
हजुर हो नि। हजुर
साँच्चीकै कस्तो खालको ती गुणस्तरहीन मेकअपका सामग्री अथवा अरू चिज प्रयोग गर्दा कडा रोग भन्छन्, यो चाहिँ के हो, कस्तो खालको हो?
हो। अब कडा रोग भन्दा पनि यसले छालालाई निकै हदसम्म बिगार पुर्याउन सक्दछ होइन। किनभने अब अहिले यो लो क्वालिटीका यो मेकअपका सामानहरू होइन प्रयोग गर्दाखेरि यसले एक त छालालाई यसले ड्राई गराउने, त्यसपछि अब यसले छालामा चाहिँ इन्फ्लामेसन दिने, त्यसले गरेर एक्जिमा हुने, एलर्जी हुने, साथसाथै चाहिँ पिगमेन्टेसन्सहरू बढाउने, झायाँ पोतो निकाल्ने, यो सब काम त गरि नै हाल्छ। तर त्योभन्दा पनि अरू यो बाहेक पनि अर्को अलिकति कडा यो भने चाहिँ हजुरले अब एउटा चाहिँ त्यही यसमा हुने साइड इफेक्टहरू जुन पछि गएर यो चाहिँ हजुरको पर्मानेन्टली पनि ड्यामेज हुनलाई सक्छ, जस्तै रौँ धेरै आउने, छाला एकदमै पातलिने, घाममा बस्दाखेरि एकदमै बर्निङ सेन्सेसन हुने, यस्ता खालका कन्डिसन्सहरू हुन्छ भने यसमा भएका केही लो यो चाहिँ मोलिक्युलहरू जुन राम्रो खालको चाहिँ तत्त्व छैन, जस्तै लेड भयो होइन, अरू यस्तै अरू चाहिँ यो चाहिँ मेटालिक अलोयहरू, यिनीहरूको प्रयोगले गर्दाखेरि लङ टर्ममा यसले गएर इभन स्किनको क्यान्सर पनि ल्याउन सक्छ भन्ने चाहिँ एक दुईवटा उसमा चाहिँ पुष्टिहरू भएको छ। त्यही भएर हामीले विचार गरेर मात्र चाहिँ पुर्याउनु पर्छ र यो सही हो, लो क्वालिटीको मेकअपहरू त्यतिकै प्रयोग गर्नु हुँदैन।
सौन्दर्यका सामग्री त प्रयोग गर्छौँ, तर हामीले गुणस्तरहीन प्रयोग गऱ्यौँ भने छालाको क्यान्सरसम्म भएका घटनाहरू पनि छन्।
हजुर, हजुर छन्, हजुर छन्।
त्यसो भए अब छालाको उपचारको कुराकानी गर्ने हो भने यो चाहिँ निकै महँगो होइन, राज्यको दृष्टिकोणले हेर्ने भने पनि सबै कुराको विभिन्न खालको सेवा पाइएला। जब छालाको कुरा आएपछि यो त सौन्दर्यको हो, त्यसकारण पाउने कुराहरू चाहिँ कतिपय नपाउने, महँगो हुन्छ उपचार पनि भन्छन्। त्यो चाहिँ के हो, साँच्चीकै महँगो हो यो?
अब चाहिँ यस्तो छ, यो केही आंशिक रूपमा म यसलाई सही नै हो पनि चाहिँ नि भन्छु, तर जस्तै सिम्पल अथवा बेसिक जुन चाहिँ नि अब होइन छालामा आउने कन्डिसन्सहरू हुन्छ, डिजिजहरू हुन्छ, जस्तै मैले अघि नै भने नि अब छालामा आउने eczema, dermatitis, allergy, seborrheic dermatitis, scabies, यस्ता सिम्पल खालका कन्डिसन्सहरू चाहिँ त्यति साह्रो महँगो पर्दैन होइन। तर अलिकता अब छालामा हुने लामो समयसम्म जाने रोगहरू पनि छन्, केही दीर्घकालीन रोगहरू, केही कडा खालका रोगहरू पनि छन्।
जस्तै
अब यिनीहरू अब जस्तै चाहिँ सोरियासिस भयो, त्यस्तै गरेर अब अरू अब एक दुईवटा पछि लामोसम्म चाहिँ चाहिने अब हाम्रो अहिले यो इम्युनोबुलस कन्डिसन्सहरू हुन्छ, जसलाई हामीले पेम्फिकस भल्गारिस भन्छौँ, पेम्फिकस फोलेसियस भन्छौँ, यो चाहिँ नि ग्रुप अफ ड्रग्सहरू भयो होइन। यस्तोहरूलाई चाहिँ पछि लामो समयसम्म औषधि गर्नु पर्दाखेरि यो पनि केही हदसम्म खर्चिलो बन्न पनि जान्छ, किनभने यसमा हामीले कतिपय चाहिँ पेसेन्टहरूलाई एडमिसन पनि गर्नु चाहिँ पर्छ र अलिकति नयाँ खालका अलिकता महँगो खालको चाहिँ औषधिहरूको पनि प्रयोग गर्नुपर्ने हुन्छ भन्ने बेसिकली जो बढी सौन्दर्यमा फोकस भएका छौँ, किनभने अहिले त छाला रोग मात्र होइन, हामी चाहिँ अब यो चाहिँ सौन्दर्यमा पनि फोकस गर्ने हाम्रो फिल्डमा पर्यो नि त। त्यही भएर हामीले अब यसलाई चाहिँ अब यो यसमा युज हुने सेरमहरू भयो, यसमा युज हुने क्रिमहरू भयो, यो जुन चाहिँ नि हजुरको एस्थेटिक कम्पोनेन्टमा युज हुने सेरमहरू, क्रिमहरू, अब यस्तो सामानहरू होइन, डे एन्ड नाइट क्रिमहरू, यो चाहिँ महँगो चाहिँ छ। तर बेसिक जुन छ छालामा चाहिनेहरू, यिनीहरू चाहिँ त्यति साह्रो महँगो चाहिँ पर्दैन। तर हामी जति चाहिँ बढी राम्रो हुन खोज्छौँ, जति हामी बढी चाहिँ सौन्दर्य फोकस्ड भएर जान्छौँ, अनि हामीलाई बढी महँगो पर्न चाहिँ आउँछ।
छालाको रोगसँग उपचार गर्ने भन्दा पनि सौन्दर्यीकरण गर्नको लागि प्रयोग गर्ने औषधि चाहिँ महँगो पर्यो।
हजुर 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 हजुर
त्यस्तै बालबालिकाको कुराकानी गर्नुमा यहाँले भमेरा आउनेदेखि गर्मी महिनामा अब यो रोकथाम न्यूनीकरण गर्नका लागि पनि त अभिभावकहरूले धेरै कुरामा ख्याल गर्नु पर्ला नि।
हजुर हजुर।
अब यो गर्मी महिनामा बालबालिकासँग जोडेर हेर्ने हो भने अभिभावकले के के कुरामा ख्याल गर्ने?
नम्बर 1 त म हाइजिन भन्छु होइन, अलिकति सफा सुग्घर राख्नु चाहिँ पर्छ, किनभने ब्याक्टेरियाहरूको, यिनीहरूको फङ्गसहरूको यो बढी चाहिँ सङ्क्रमण हुने बेला हो। किनभने अब यो अहिले बढ्दो तापक्रम अनि त्यसपछि ह्युमिडिटी, आर्द्रता र चाहिँ पसिनाले गरेर सबैजनालाई हुने कमन कुरा हो। तर त्यही भएर हामीले समय समयमा नुहाउने, अनि पछि लुगाहरू चेन्ज गर्ने, कापहरू सुक्खा सफा राख्ने, यो सब त गर्नु चाहिँ परिहाल्यो। र त्यसपछि अब अर्को चाहिँ अब अहिले केही यो हिट ऱ्यास, यो चाहिँ मलेरियाहरू चाहिँ सानो खालको बच्चाहरूमा बढी देखिन्छ भन्नाले केही महिनाका बच्चाहरूमा, किनभने उनीहरू आफै धेरै मुभ गर्न चाहिँ सक्दैनन्। अनि पछि हामी कहाँ धेरै लुगा लगाइदिएर राख्ने चाहिँ चलन छ होइन, अब बच्चालाई चिसो चिसो लाग्छ भनेर गर्मी महिनामा पनि धेरै सेक्ने चाहिँ चलन छ। योलाई अलिकति हामीले कमी गर्नु चाहिँ पर्छ। अलिकति पातलो, अलिकति खुकुलो लुगाहरू लगाउने, कटनको लुगाहरू चाहिँ लगाउने, अनि यस्तो खास गरेर सानो सानो बच्चा, सुतेको बच्चाहरू, केही महिनाका बच्चाहरूमा यो फोल्डहरूमा यस्तो खालको ऱ्यासेसहरू आउँछ। त्यसलाई अलिकति टाइम टाइममा चिसो पानीमा कपडा चाहिँ भिजाएर यसो पुछ्ने, सुक्खा राख्ने, पाउडरहरूको प्रयोग गर्ने र चाहिँ नि केही भएमा समयमै डक्टरलाई देखाउने गर्नु चाहिँ पर्दछ।
जस्तै अब यो बालबालिकाको प्रसङ्ग भयो होइन,
अनि हजुर, अनि पानीको कुरा भनिनँ मैले, अर्को चाहिँ समरमा हाइड्रेसन मेन्टेन गर्नुपर्छ। पानी चाहिँ नि प्रशस्त मात्राले पिउनुपर्छ। त्यही अनुसारले बच्चाहरूलाई पनि हामीले समय समयमा पानी खुवाउने चाहिँ गर्नु चाहिँ पर्दछ, किनभने हाम्रो धेरै पसिना जान्छ।
जस्तै पानीको प्रसङ्ग जोडिरहँदाखेरि पानी प्रशस्त खानुपर्छ यहाँले भनिरहँदाखेरि अब काठमाडौँ उपत्यकामा हेऱ्यो भने त पानीको त एउटा अभावै छ, जमिन मुनिको पानी फिल्टर गरेर दैनिक उपभोग गर्नुपर्ने अवस्था छ। अब हामीले पिउने पानी पनि हामी मिनरल वाटर त भन्छौँ, अब त्यो जमिन मुनिको पानीलाई प्रशोधन गरेर खानुपर्ने बाध्यात्मक अवस्था छ होइन। यो अवस्थामा हामीले जमिनबाट निकालेको पानी वा इनारबाट निकालेको पानी त्यसले हाम्रो शरीरमा अब नुहाइधुवाइ गर्नेदेखि हरेक कुरामा त्यही प्रयोग गरिन्छ। त्यसबाट त्यस्ता खालका अथवा चाहिँ छालाजन्य रोगहरू चाहिँ कस्ता आउने सम्भावना छ?
अब त्यस्तो एकदमै डाइरेक्टली पानीकै प्रयोगले छालामा सङ्क्रमण हुने भन्ने चाहिँ अलिक कमै हुन्छ र पनि अब हामीले सकेसम्म सफा पानीको प्रयोग गरौँ। अब कुनै पनि हजुरको प्रदूषित पानी, प्रदूषित हावालाई अब अभोइड गर्न गाह्रो छ। अब यस्ता खालका चाहिँ प्रदूषित पानीहरूले गर्दाखेरि अथवा धेरै दिनसम्म जमाएर राखेको पानी अथवा धुलोहरू पनि अब खुल्ला राखेको पानी, अनि त्यसपछि अब त्यसमा कीटाणुहरू, अब हजुरको यो लामखुट्टे भयो, अरू कुनै पनि कीटाणुहरू त्यसमा चाहिँ उम्रेको पानी, यसोले चाहिँ खासै नुहाउनु हुँदैन भन्छु म। अब यसले चाहिँ छालालाई मात्र नभइकन त्यो हाम्रो नाकबाट, मुखबाट, आँखाबाट पसेर यसले अन्य ठाउँमा पनि सङ्क्रमण गर्न चाहिँ सक्छ। र यस्तो पानीहरूले नुहाउँदाखेरि कहिलेकाहीँ अब छालामा चाहिँ एलर्जी हुने, चिलाउने यस्ता केही चाहिँ समस्याहरू देखा पर्न सक्छन्।
अब असार साउन लागेपछि विशेष गरी महिला दिदीबहिनीहरूले विभिन्न खालको सौन्दर्य सामग्री प्रयोग गर्नुहुन्छ। अब सिजन पनि सुरुवात भएको छ होइन, हरियो परियो बन्ने र विभिन्न खालका सौन्दर्यका सामग्री प्रयोग गर्ने।
हजुर
ती सौन्दर्यका सामग्री प्रयोग गरिरहँदाखेरि छालामा चाहिँ सबैभन्दा बढी महिलाहरूको जोखिम बढेको विगतको अभ्यास पनि छ होइन।
हजुर
हामीले गत वर्ष मात्र एउटा रिपोर्ट बनाइरहँदाखेरि त्यो मेहेदी लगाउँदाखेरि कि हातको छालै गएका घटनाहरू पनि छन्। अब यो मौसमको पनि मैले जोडेँ, किन गर्मी महिना त्यसपछि लगत्तै आउने असार साउनमा विशेष गरी हरियो मेहेदी लगाउनु लगायतका गर्नुहुन्छ र सौन्दर्य सामग्री पनि पर्यो।
हजुर। हो।
अब यो अवस्थामा चाहिँ हामी नजिकिँदैछौँ होइन, महिला दिदीबहिनीहरूले साउनमा जति सौन्दर्यका सामग्री प्रयोग गर्नुहुन्छ, अब यहाँले भनिदिनु पऱ्यो अब यहाँहरूले यो वर्ष चाहिँ कसरी सौन्दर्य त बन्ने तर के के कुरामा ख्याल गर्ने, कस्ता सामग्री प्रयोग नगर्ने पनि भनिदिनु पऱ्यो।
अब तिज हामीहरू सबैजनाको महिला वर्गको एउटा एकदम पपुलर चाड हो र अब यसमा सबैजना दिदी बहिनीलाई ले यो एकदम रमाइलोसँग मनाएको देखिन्छ हरेक साल। अझ खास गरेर यो त गाउँमा भएका जो बिहा भएर टाढा बसेका छन् उहाँहरूले, जो दुःख पाएर चाहिँ नि बसेका छन् उहाँहरूले चाहिँ माइती आउने एउटा ठुलो अवसर पनि हो। हो, यो जे होस् मनाउनुपर्छ, तर धेरै तडक भडक नगरौँ। धेरै मेकअप गरेर धेरै यस्ता खालका सामानहरू मात्र प्रयोग गरेर पनि हामीले छालालाई राम्रो गर्नुको सट्टा उल्टै बिगार्न सक्छौँ। किनभने अहिले धेरै लो क्वालिटीका सामानहरू चाहिँ बजारमा आएका छन् जसमा लेड लगायत अन्य खालका कम्पोनेन्टहरू धेरै छन्। त्यो एक दिन दुई दिन लगाउनु त हुन्छ, तर त्यसले गरेर अरू छालामा धेरै अब वास्तवमा तिजपछि हामी कहाँ यस्तो खालका एक दुईवटा छालामा आउने समस्याहरू लिएर महिलाहरू आउनु पनि हुन्छ बढेर कि।
भनेपछि तिजपछि
हजुर हजुर, जस्तै त्यो अब टिकाको गमले लगाएर हुने एलर्जीहरू होइन, अनि त्यस्तै गरेर अब छाला पोल्ने, अब घाममा बस्नुहुन्छ, नाच्नुहुन्छ, राम्रोसँग सनब्लक क्रिम लगाउनु हुन्न, मेकअपको प्रयोग गर्नु चाहिँ नि हुन्छ भने, अनि त्यसपछि घामले गरेर पोलेर एलर्जी भएर अनि त्यसले गरेर नै हजुरको दागहरू आउने, यो कालो चाहिँ नि यो के पिगमेन्टेसन्सहरू देखा पर्ने एकदमै कमन यो हो ट्रेन्ड। र मैले सेयर गर्नु पर्दाखेरि मैले लास्ट इयर मात्र पनि एकजना हाम्रो एकजना चाहिँ पेसेन्ट आउनुभयो र उहाँले चाहिँ त्यो मेहेन्दीको प्रयोगले गरेर त्यो जहाँ जहाँ मेहेन्दी लगाउनु भएको थियो त्यो सबै ठाउँमा फोका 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 फोका, त्यो जुन रूपमा मेहेन्दीको बुट्टा आउँछ त्यही बुट्टामा सबै उहाँलाई चाहिँ त्यो मेहेन्दीबाट एलर्जी भएर पुरै फोकै फोका आएको थियो, जसलाई चाहिँ हामीले यो चाहिँ कन्ट्याक्ट डर्माटाइटिस भन्छौँ। त्यो अक्युट फर्मको कि लगाएको केही केही घन्टामै आयो, किनभने त्यसमा भएका तत्त्वहरूले फाइदा चाहिँ गरेर त्यसमा भएका तत्त्वहरूले हाम्रो छालामा के अरे यो चाहिँ यो हजुरको इन्फ्लामेसन होइन ल्यायो। त्यही भएर अहिले चाहिँ हजुरले विचार गर्नुभयो भने पहिलाको जस्तो मेहेन्दीमा एउटा चाहिँ त्यो चाहिँ अरेन्ज कलर आउँदैन कि त्यो, अनि हजुरले लगाउन साथै तुरुन्तै मेटाए पनि त्यस्तै खालको बाक्लो कालो खालको एउटा कलर आउँछ। भनेपछि हामीले कुरा बुझ्नुपर्छ यहीँबाट नै, यिनीहरू कुनै पनि राम्रो र कुनै पनि सेफ होइन, सुरक्षित सामान होइन। यसमा केमिकल तत्त्वहरू मिक्स भएको छ जसले आजको भोलि नै एकदम गाढा कालो रङको मेहन्दी लिएर आउँछ, किनभने हामीले पनि त पहिला पहिला त देखेकै हो नि त मेहन्दी कस्तो कस्तो हुन्छ भनेर। सो यस्तो कुरामा चाहिँ कुनै पनि सभ्य, कुनै पनि दिदीबहिनीहरूले आफूले विचार गर्नु चाहिँ नि पर्दछ। र केही भएमा घरमा बस्ने, वास्ता नगर्ने, आफै जान्छ होला अथवा साथीभाइले भनेको भरमा उपचार गर्ने अथवा छेउको चाहिँ नि हजुरको औषधिको पसलमा गएर केही होइन मलमहरू लिएर उपचार गर्ने भुल नगर्नुहोला।
अझै सामाजिक सञ्जाल हेरेर प्रयोग गर्ने हामी भन्नु थालेका छौँ।
त्यो त अहिले त एकदमै सोसियल मिडिया पनि एकदमै हाबी छ। बरु त्योभन्दा हजुरले डक्टरसँग सल्लाह लिने, हामीहरू चाहिँ नि जस्तो चर्म तथा यौन रोग विशेषज्ञसँग सल्लाह लिएर उचित समयमा सबै कुरा गर्नुभयो भने फेरि पहिलाकै जस्तै छाला हुन सक्छ। नभए कतिपय कन्डिसन्समा चाहिँ छालालाई पहिलाको जस्तै पोजिसनमा ल्याउन पनि गाह्रो हुन्छ। यो चाहिँ हजुरको पर्मानेन्टली ड्यामेज हुन पनि सक्छ।
छालाको सचेतना जगाउनुपर्छ भन्ने भनिसक्नु भएको छ, तर राज्यको आँखामा चाहिँ अरू अरू रोगको सचेतनामूलक कार्यक्रमहरू छन्, छालाको चाहिँ त्यति नभएको हो।
अब छाला भन्दाखेरि वास्तवमा हाम्रो फिल्ड भनेको त तपाईँको छाला मात्र पनि होइन, हाम्रो चाहिँ नि छाला तथा यौन रोग तथा कुष्ठरोग, यो तिनटै रोगको हामीहरू विज्ञ हौँ। र मलाई लाग्छ यो तिनटै विधामा हामीले समय समयमा प्रचार प्रसार अथवा सोसियल मिडियामा यस्तो केही चाहिँ एउटा यो जनचेतनामूलक कार्यक्रमहरू एकदमै गर्नलाई चाहिँ नि जरुरी छ। किनभने छालाको एउटा ठुलो चङ्क भयो, त्यो त अब बढी नै रहेको छ क्रमिक होइन रूपमा, किनभने हामीले जति भने पनि अहिलेको अझ यो नयाँ यङ एजको बहिनीहरूलाई म भन्न चाहिँ चाहन्छु जो एकदमै भ्रमको संसारमा हुनुहुन्छ र उहाँहरूले एकदमै यो सोसियल मिडिया युज गरेर त्यहाँ भएका प्रडक्टहरू युज गरेर आउनु चाहिँ हुन्छ। एउटा कुरा त्यो भयो भने अब अर्को यो यौन रोग पनि कम उसमा चाहिँ छैन, एकदमै दबिएको छ। यो अझ पनि हाम्रो देशमा खुलेर आउन सकेको छैन, अझ पनि यसको डेटाहरू रिपोर्टहरू जति आउनुपर्ने केही पनि वास्तविक आएको छैन भने कुष्ठरोग अब हामीले चाहिँ गइसकेको भन्ठानेको रोग हो होइन।
वास्तविक आउँदैन,
आजभन्दा केही वर्ष अगाडि नै यो देशबाट चाहिँ नि एलिमिनेट भनेको एकदम मिनिमल लेभलमा भइसकेको भनेको हो, तर स्टिल छ, स्टिल हाबी छ, स्टिल तराईमा अथवा सर्टेन बेल्टहरूमा कुष्ठरोग छ। सो यो सबैलाई नै मिलाएर मलाई लाग्छ यो चाहिँ नि गभर्मेन्टको तर्फबाट अथवा हामीहरूको तर्फबाट सम्पूर्ण जनताहरूको लागि केही एउटा पहल हुनु चाहिँ पर्छ, एउटा यसको लागि एउटा चाहिँ नि चेतनामूलक अथवा केही शिक्षा दिने कार्यक्रम हुनु चाहिँ पर्दछ।
कुष्ठरोगको कुरा उठाइहाल्नुभयो, छालासँग जोडिएको रोग होइन। कुष्ठरोगलाई हिजोको दिनमा चाहिँ अघिल्लो जुनीको पाप भन्ने जुन एउटा नकारात्मक सोच थियो र अहिले पनि पहाडी जिल्ला हेर्ने त्यही खालको छ, तर त्यो पूर्वजुनीको पाप होइन, त्यो चाहिँ एउटा सङ्क्रमण रोग हो भन्ने खालको बुझाउनु पर्ने अवस्था छ।
हजुर हो, हजुर
कुष्ठरोग दिवस एक वर्ष एकचोटि मनाइन्छ, त्यो चाहिँ सुनसान, राज्यको प्राथमिकता पनि परिरहेको छैन भने अब जस्तै अब कुष्ठरोग निवारण सङ्घ आफै पनि क्रियाशील छ लामो समयदेखि, तथापि त्यसले पनि त्यति काम गर्न सकेन भन्ने खालको गुनासो पनि आइरहेको छ।
छ।
कुष्ठरोग चर्मरोग एउटै हो भन्ने खालको बुझाइ बुझ्यो भने त फेरि गल्ती होला।
अब यस्तो चर्म रोगमा पर्ने दीर्घकालीन रोगहरू अथवा यसमा पर्ने कडा रूपमा जाने रोगहरू जसलाई चाहिँ पूर्ण रूपमा उपचार गर्न कहिलेकाहीँ गाह्रो पनि हुन चाहिँ सक्छ, यसमध्ये एउटा चाहिँ कुष्ठरोग पनि पर्दछ।
उपचार गर्न सम्भव छैन जुन
हजुर, सम्भव छ, हुन्छ पनि, तर अलिक कडा अलि लामो रूपसँग दीर्घकालीन रूपमा जाने रोग पर्यो यो हजुरको। किनभने हामीले
भनेपछि कुष्ठरोगको आशंका लाग्यो भने तत्काल उपचार गरायो भने कुष्ठरोग निको हुन्छ भन्ने सन्देश चाहिँ दिनु पर्यो।
हुन्छ नै, अफकोर्स हुन्छ, भइरहेछ, गरि नै रहेछौँ होइन। अब त्यही भएर कोही पनि मानिसमा लाटो फुस्रो दाद आयो भने तपाईँले यस्तो दाद होला, रिङवर्म होला भनेर बस्नु भएन होइन। नचिलाउने, हेर्दाखेरि सेतो दाद, अब गोलो दाद अथवा केही पनि छैन, त्यहाँ छोएको थाहा छैन, अब लाटो लाटो छ भने तपाईँले तुरुन्त गएर देखाउन म सल्लाह गर्छु। अथवा हात खुट्टाहरू एकदम झमझम झमझम गर्छ अथवा कतैतिर अलिक विक हुन्छ नि, खाएको चियाको ग्लास समात्नलाई गाह्रो अथवा केही गर्दाखेरि अलिक विक भएको जस्तो, फोन होल्ड गर्दाखेरि पनि खसेको जस्तो, त्यस्तो अचानक त्यस्तो केही फिल भइरहेछ भने हजुरले एकचोटि हामीलाई देखाउनु पर्यो, डर्माटोलोजिस्टहरूलाई, चर्म तथा यौन रोगलाई देखाउनु पर्यो।
त्यो चाहिँ कुष्ठरोगको लक्षण हुन सक्छ।
हो, हुन सक्छ, भइ पनि रहेको छ र स्टिल धेरै मिस भइरहेछ कि जस्तै बिरामीहरू चाहिँ यस्तो दादलाई उनीहरू जान्छन्, देखाउँछन्, यसरी नै बजारबाट औषधि लिन्छन्, औषधि पसलबाट लिन्छन्, त्यही रिङवर्म होला यस्तो होला भनेर लगाएर बस्छन् र हामी कहाँ आउँदाखेरि ढिलो भइसकेका हुन्छ, बुझ्छ नि। हामी कहाँ आउँदाखेरि धेरै दादहरू आइसकेका हुन्छन् होइन, यसको ग्रेड बढिसकेका हुन्छ। त्यही भएर लाटो फुस्रो दादसँग पनि हामी जहिले पनि एकदमै हामीले चाहिँ नि विचार चाहिँ नि गर्नुपर्छ। छाला भनेको हाम्रो सबभन्दा ठुलो अङ्ग हो, बुझ्छ नि। यो चाहिँ यति ठुलो अङ्ग छ, हाम्रो लिभर, हार्ट, लङ्स जस्तो भाइटल होइन, तर सबभन्दा ठुलो अङ्ग हो जुन बाहिरबाट देखिन्छ र यसले धेरै जस्तो भित्री रोगहरूलाई पनि यसले, यो चाहिँ भित्री रोगको एउटा ऐना हो कि हजुरको भित्री केही चाहिँ समस्या पऱ्यो भने छालामा ढिलो चाँडो केही न केही रूपमा देखिन्छ, जस्तो चिलाउला, गाठागुठी आउला, लिम्फ ग्ल्यान्ड्सहरू आउला, केही अब अचम्मको दाद आउला, फरक कुरा आउला। त्यही भएर
भित्री केही रोग छ भने त्यसले छालाको माध्यमबाट सङ्केत गरिरहेको छ, तिमी अस्वस्थ छौ है, तिम्रो भित्र केही गडबड छ भन्ने सङ्केत पनि हो भन्ने बुझ्नु।
एक्ज्याक्टली हजुर, यो चाहिँ एउटा ऐना जस्तो हो जसले भित्री रोगलाई ढिलो चाँडो कुनै रूपमा देखाउँछ। अब कुष्ठरोगमा यो दागहरू आउँदाखेरि त्यही भएर हामीले टाइम टाइममा आफ्नो शरीर नुहाउँदा ओर्दाखेरि चेक गर्ने हेबिट गर्नु चाहिँ पर्छ। जसरी हामीले चाहिँ महिलाहरूलाई अब त्यो ब्रेस्टको लागि ब्रेस्ट लम्पहरू छाम्ने भनेको चाहिँ जस्तो कतै लाटो दाँत छ कि फुस्रो दाँत आएको छ कि भनेर हेर्ने पनि विचार गर्नु चाहिँ पर्छ। यस्तो देखिएमा तपाईँले तुरुन्त देखाउनु ठिक हुन्छ।
अब यहाँले को अनुभवमा अथवा चाहिँ भोगाइमा छाला सम्बन्धी रोग लिएर आएको जुन ढिलो भइसकेको त्यस्तो खालको स्मरण गर्ने खालको घटना छन्?
त्यो त धेरै नै हुन्छ। अब जस्तै हजुरले अब हामीले देखेका धेरै चाया पोतोको केसेसहरू हजुरले हेर्नुभयो भने चाया पोतोको केसेसहरू भयो, अब डन्डीफोर धेरै आउने केसेसहरू भयो भने उनीहरू हामी कहाँ प्रायः जस्तो चाया पोतो आउने बिरामीहरू हामी कहाँ मलाई लाग्छ फर्स्ट उसमा आउनु हुँदैन। उहाँहरूले हामी कहाँ आउनुभन्दा पहिला पहिला नै यस्तै गरेर विभिन्न औषधि लगाइसक्नु भएको हुन्छ, जस्तो साथीभाइको हेल्पबाट होस् अथवा सोसियल मिडियाबाट होस् अथवा चाहिँ नि आफ्नो घरसँगैको औषधि पसलबाट होस्, उहाँहरूले लगाएर त्यो नभएपछि मात्र आउने हो, होइन? अन्त
भनेपछि सबैभन्दा महत्त्वपूर्ण कुरो, यदि तपाईँको शरीरमा कुनै छालासँग सम्बन्धित रोगको लक्षण तपाईँले अनुभूति गर्नुभएको छ भने साथीभाइ सोसियल मिडिया भन्दा पनि तत्काल चर्मरोग विशेषज्ञ गएर तपाईँले उपचार गराउन अथवा चाहिँ राय सुझाव लिन सक्नुहुन्छ, त्योभन्दा अरू नगर्नुहोस् भन्ने हामीले सल्लाह दिन्छौँ, होइन?
हजुर हजुर, यसले चाहिँ अब पछि समयमै देखाउनु भयो भने धेरै कुराको समाधान हुन्छ, तर ढिलो हुँदाखेरि खर्चदेखि लिएर अब त्यसपछि उपचारको समयदेखि लिएर र फेरि पहिलाकै जस्तो पर्मानेन्ट राम्रो छालामा ल्याउन निकै समय लाग्ने हुन्छ कि। त्यही भएर समयमै हामीले चाहिँ अहिलेको जमानामा सचेत भएर देखाउनु पर्यो।
फेरि मैले दोहोऱ्याउँछु, अब अलिक गर्मीको महिना छ, अब यो गर्मी समयमा समग्र दर्शकहरूले आफ्नो छालालाई सुरक्षित गर्नका लागि अपनाउनु पर्ने विधि फेरि दोहोऱ्याइदिनु पर्यो।
अब यसमा चाहिँ सबभन्दा पहिला यसमा घामको कुरा चाहिँ आउँछ, किनभने घामबाट युभी आउने युभी रेज नै हाम्रो लागि चाहिँ सबभन्दा बाधक कुरा हो। त्यही भएर use of very good sunblock cream। Sunblock cream भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ हामीले दैनिक रूपमा लगाउनु चाहिँ पर्दछ र किताबले भनेअनुसार अथवा हामीले चाहिँ यो 2देखि 3-3 घन्टाको फरकमा लगाउनु चाहिँ पर्दछ है। अनि यसको लगाउने मात्रा पनि चाहिँ हुन्छ। यो हामीले यो चाहिँ दुईवटा औँलाको यति भाग भनेर भनेर भन्छौँ र यो हामी घाममा हिँड्नुभन्दा पहिला 15-20 मिनट अगाडि प्रयोग गर्ने, त्यसपछि सकिन्छ भने हरेक 3-3 घन्टामा रिअप्लाई गर्ने है। अब यसले चाहिँ हामीलाई घामबाट हुने त्यो रेजको सबै असरलाई जोगाउँछ। त्यसपछि जहिले पनि अब एउटा अहिले यो समरको टाइममा पनि हामीले एउटा जेन्टल खालको चाहिँ क्लिन्जर अथवा चाहिँ फेस वास बेलुका घरमा गएपछि युज गर्नु हुन्छ, तर धेरै हार्स खालको, रफ खालको, धेरै रब रब गरेर होइन, एउटा जेन्टल फेस वास अथवा क्लिन्जरको हामीले प्रयोग गर्ने र आफ्नो छाला गुना देखाएर त्यसपछि एउटा आफूलाई सुट हुने माइल्ड खालको मोइस्चराइजरको पनि प्रयोग गर्नुपर्छ। त्यो चाहिँ हजुरको दैनिक कुरा भयो भने समरको समयमा हामीले अलि लुज फिटिङ क्लोथ्सहरू लगाउने, कटनको क्लोथ्सहरू लगाउने, टाइट टाइट लुगाहरू नलगाउने, अनि त्यसपछि फराकिलो ह्याट लगाएर हिँड्न चाहिँ सकिन्छ। गगल्सले पनि अनुहारलाई हामीले अथवा मास्क लगाएर हामीले होइन घामबाट जोगाउन सकिन्छ। खास गरेर यो 10 बजीदेखि 3 बजेको घाममा चाहिँ अलिक कडा घाम आउँछ, जसमा ज्यादा युभी रेज हुन्छ। सो त्यो टाइममा काम यदि चाहिँ छैन भने कम बाहिर आउने।
10देखि 3 बजेको बिच।
हजुर, होइन, काम यदि चाहिँ धेरै चाहिँ छैन भने कम कम बाहिर आउने र सेड अब हिँड्दाखेरि पनि छाता लिएर हिँड्ने, अनि सेडमा होइन छाहारीबाट हिँड्ने। त्यसपछि स्विमिङ जानुहुन्छ तपाईँ अथवा चाहिँ नि ट्रेकिङहरू जानुहुन्छ भने अझ टपअप गर्नु पऱ्यो, सनब्लक क्रिम अझै लगाउनु पऱ्यो। त्योभन्दा बाहेक अब अर्को चाहिँ हाइड्रेसन मेन्टेन गरे हुनु पऱ्यो। हामीले पानी धेरै खानु पऱ्यो, किनभने छालालाई एकदमै होइन प्रशस्त मात्रामा पानी चाहिँ चाहिन्छ र हाइड्रेटेड छाला राम्रो हुन्छ, ड्राई हुँदैन, अनि यसमा त्यस्तो दादहरू, एक्जिमाहरू कम आउँछ। अनि त्यस्तै गरेर लास्टली चाहिँ अब अर्को अघि मैले भनेको जस्तो हेल्दी लाइफस्टाइल, आफू ह्याप्पी रहने, हेल्दी रहने, हल्का केही व्यायाम गर्ने, गुड स्लिप एकदमै चाहिन्छ, तपाईँ राम्रो सुत्या पनि हुनुपर्छ र धेरै स्ट्रेस टेन्सन नलिने, अनि सागपातहरू र फ्रुट्सहरूको मात्रा हजुरले खानामा बढाउने। यो सबै गर्नाले हजुरको स्किन हेल्दी र राम्रो पनि हुन्छ र यही नै गर्न म सल्लाह गर्छु।
गर्मीको समयमा हजुरले पटक पटक पानी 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 भनिरहनु भएको छ।
हजुर।
पानी चाहिँ छालालाई सुन्दर बनाउने महत्त्वपूर्ण तत्त्व भयो।
हजुर, हो, हाइड्रेटेड स्किन एकदमै इम्पोर्टेन्ट हो। हाइड्रेसन छैन भने छाला त्यसै पनि चाउरीपना जस्तो देखिन्छ, रफ देखिन्छ, डल देखिन्छ र चाँडै रिङ्कल्सहरू आउँछ।
त्यसकारण पनि पानी चाहिँ प्रशस्त पिउनु हामी गर्मी महिनामा यो पनि सुझाव दिन्छ छाला जोगाउनको लागि।
पिउनु पर्यो। गर्मीमा चाहिँ फेरि अब हाम्रो स्वेटिङ पनि ज्यादा हुन्छ नि त हजुरको, होइन? धेरै चाहिँ पसिनामा जाने जाने भयो नि त। अनि हाम्रो त्यही भएर छालाबाट हुने पानीको लसको मात्रा बढ्छ। त्यही भएर हामीले त्यसलाई चाहिँ नि फुलफिल गर्न पनि पानी चाहिँ मजाले खानुपर्छ।
सौन्दर्यताको कुराकानी गरिरहँदाखेरि हामीले पटक पटक त्यही कुरा गरेँ कि छालाको विषय भएको कारणले कलेज जाने विद्यार्थी हुन् वा घरमा बस्ने गृहिणी अथवा अफिस जाने महिलाहरूले पनि बढी चाहिँ आफ्नै विवेकले आफैले विभिन्न खालका क्रिम लगाउने प्रचलन, श्रृङ्गारका सामग्री लगाउने प्रचलन छ। त्यसमा चाहिँ के भन्नुहुन्छ?
अझ पनि म त्यही कुरा नै दोहोऱ्याउन चाहन्छु हजुरको।
किनकि यो छालासँग जोडेर हामी दोहोऱ्याइरहेका छौँ।
हो, अब यङ यो जुन छन्, अब यो लेस देन 18, 17-18 वर्षको बहिनीहरू अथवा 20 इयर्सभन्दा कमको बहिनीहरूको छाला त त्यतिकै राम्रो राम्रो हुन्छ, उनीहरूको त्यतिकै स्किन ग्लोइङ हुन्छ, किनभने यो एज भनेको बल्ल अब बन्दै राम्रै हुने हुने बेला हो। सो उनीहरूले सिम्पल एउटा चाहिँ नि अप्नाउनु पऱ्यो, जुन मैले अघि नै भने, सनब्लक क्रिम, मोइस्चराइजर चाहिँ मिलाएर लगाउनु पऱ्यो र अघि भनेका कुराहरूको ध्यान दिनु पऱ्यो। त्यो बाहेक मलाई चाहिँ लाग्दैन यो एजमा धेरै बाहिरको सामानहरू, मेकअपको सामानहरू प्रयोग गर्नु चाहिँ नि पर्छ भनौँ न, जो यङ छन्, होइन? अब 30+ भइसकेका महिलाहरू, 25भन्दा माथि गएका महिलाहरूले चाहिँ अझै विशेष ध्यान दिएर, होइन, छालाको बारेमा राम्रोसँग सनब्लक क्रिमको पनि युज गर्ने, मोइस्चराइजर पनि युज गर्ने, समयमै एकचोटि डर्माटोलोजिस्टलाई देखाएर अब यो 30 पछि उपरान्त कसरी अगाडि बढ्ने त, अरू के केले गर्नाले हामीले चाहिँ एजिङलाई डिले गर्न चाहिँ सक्छौँ, छालालाई राम्रो राख्न चाहिँ सक्छौँ भनेर परामर्श लिएर मात्रै आफ्नो फेसमा युज गर्न, क्रिमहरू युज गर्न म सल्लाह चाहिँ गर्छु।
अनुहारमा जथाभावी क्रिमहरू, श्रृङ्गारका सामग्रीहरू प्रयोग नगर्नुहोस्, त्यसले तपाईँ आफैलाई धोका हुनसक्छ।
हजुर, जथाभावी नगरौँ, हजुर, नगरौँ, नगरौँ, हार्म हुन्छ हजुर, हो। पछि त्यसले झन् उमेरभन्दा चाँडै हामीलाई एजिङ गराउँछ, होइन? अब पिगमेन्टेसन्सहरू आउँछ, चायापोतोहरू आउँछ, छालालाई निकै ड्यामेज चाहिँ पुऱ्याउँछ।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरी छालाजन्य रोगसँग सन्दर्भित रहेर कुराकानी गऱ्यौँ। हामी आफूलाई सुन्दर बनाउनको लागि सौन्दर्यका सामग्रीहरू प्रयोग गर्छौँ, जुन गुणस्तरहीन पनि प्रयोग गरेका हुन सक्छौँ। तपाईँले तपाईँको छालाजन्य कुनै रोगको सङ्क्रमण शङ्का लागेको छ भने चर्मरोग विशेषज्ञसँग सल्लाह सुझाव लिएर मात्रै औषधि प्रयोग गर्नको लागि पनि हामी यहाँहरूलाई सल्लाह दिन्छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी सप्ताह नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।